हाई गाइस, सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो नयाँ च्यानलमा तपाईँहरूलाई स्वागत छ। फेरि आज हाम्रो खानालाई तयार भइरहेको छौँ, हेरिदिनुहोस्। यहाँ छ अन्डा करी, अचार, पापड, दाल। पापड सुनाइदिउँ।
ए क्रन्ची पापड। तपाईँहरूलाई पनि गाइस।
डाडु हेर्नुहोस् है कत्रो छ।
हामी पनि अब गाइस सुरु गर्छ है। तपाईँलाई भात पनि दिन्छ सबै मिक्स गरेर।
डाडु चाहिन्छ चाहिँदैन?
चाहिन्छ, म हाल्नु
हालिदिउँ।
त्यो चाहिँदैन थियो होला, हामीले सिधा हालेको पनि हुन्छ यहाँबाट।
खायौँ हामी।
ए गाइस,
यसो मुसेर खाँदा मन मजा आउँछ हौ पापड। म पानी घोप्दैछु न त।
दामी भएछ गाइस। तपाईँहरूलाई के के खानु मन लाग्छ गाइस? तपाईँले उयसमा लेख्नु सक्नुहुन्छ है कमेन्ट सेक्सनमा। हुन त मनपर्ने चिज त अब डेली खाँदैन, सबैको चाहिँ अब सायद दाल भात यस्तो सब्जी नै होला।
सबसे बेस्ट त गरममा दाल भातै हो।
रेगुलर सबैले पनि त्यही खान्छ होला सायद, रेगुलर दाल भात नै खान्छ होला। पिरो खानेलाई अचार, नखानेलाई सब्जी खान्छ होला।
दाल चिप्लेर के झन्
अचार खाइदिएन।
गाइस, तपाईँले देख्नुभयो हामीले खाइसक्यौँ अहिले।
आज त हड्डी सड्डी पनि चपाउनु परेन, छिटै भयो।
खाना मिठो मिठो भयो। अनि गाइस, तपाईँहरूलाई यो भिडियोहरू कस्तो लाग्दैछ तपाईँहरूले भन्नु सक्नुहुन्छ है। अनि हामी निकै तपाईँहरूलाई धन्यवादी छौँ। तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस् यो च्यानललाई है। तपाईँले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्,
हामीलाई अगाडि बढाउँदै लानुहोस्,
अगाडि बढाउँदै लानुहोस्। तपाईँमा हामी धन्यवादी छौँ। एक खेप, दुई खेप, 100 खेप, 1000 खेप, लाख खेप होइन, तर मिलियन टाइम्स हामी धन्यवादी छौँ। Thank you भन्न चाहन्छौँ है मिलियन टाइम्स तपाईँहरूलाई। अनि अब मम्मीले के भन्न चाहनुहुन्छ तपाईँलाई?
त्यसरी हामीसँग सपोर्ट गरिराखिदिनुहोस् भनेर बिन्ती गर्दछु। फेरि अब हाम्रो लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर,
सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट्स पनि गरिदिनुहोस् तपाईँलाई भिडियो कस्तो लाग्यो। अनि नेक्स्ट भिडियोमा तपाईँले हामीलाई के केहरू अब आइटम्सहरू तपाईँले सजेस्ट पनि गर्नु सक्नुहुन्छ है। जसरी अब हामीलाई कतिजनाले गर्छ, हाम्रो घरको परिवारहरूको रेसिपीहरू पनि सेन्ड गर्छ है, यो बनाउनु त्यो हामी ट्राई गर्छौँ त्योहरू पनि भेरी सुन। अन्त तपाईँको माया यसरी नै राख्नुहोस् हामीसँग है। च्यानललाई तपाईँले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। तबसम्मको लागि बाई बाई।